यो 100 रुपियाँको नोटमा अब नेपालको नयाँ चुच्चो परेको नक्सा राख्ने भनेर सरकारले हिजो निर्णय गरेको छ।
नेपालमा हाल चलन चल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी।
सरकारको यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ, कमेन्टमा लेखिदिनुहोला। तपाईँ चाहिँ कमेन्ट गर्दै गर्नुहोस्, म चाहिँ तपाईँलाई यो नेपालको चुच्चे नक्साको पृष्ठभूमि के हो र नेपाल र भारतको सीमा विवाद रहेको कालापानी क्षेत्रको बारेमा संक्षिप्तमा भन्नेछु। नेपाललाई माया गर्ने साथीहरूले सेयर गरिदिनुहोला। खास गरी यो चुच्चो परेको नक्सा चाहिँ 2020मा नेपालले जारी गरेको हो र त्योभन्दा अगाडिको पृष्ठभूमि बुझ्दै जाने हो भने 208 वर्ष अगाडि जानुपर्छ, जति बेला अङ्ग्रेज र नेपालले युद्ध लडेको थियो र नेपालले युद्ध हार्यो र त्यसपछि सुगौली सन्धि भयो सन् 1816मा र त्यो बेलामा महाकाली नदी नै नेपाल र भारतको सिमाना हुनेछ भनेर सुगौली सन्धिको 5औं नम्बर बुँदामा लेखियो। यहाँसम्म त ठिकै छ। अब महाकाली नदी कुन हो भन्ने चाहिँ नेपाल र भारतको विवाद हो। नेपालले चाहिँ लिम्पियाधुरा जुन चुच्चो परेको ठाउँ छ, त्यो चुच्चो परेको ठाउँबाट बग्ने ठुलो महाकाली नदी नै काली नदी हो र यसैलाई सिमाना मान्नुपर्छ भनेर नेपालले दाबी गर्दै आइरहेको छ। नेपालले दाबी गरे जस्तै यो लिम्पियाधुरालाई सिमाना मान्ने हो भने यो चुच्चो परेको 335 वर्ग किलोमिटर भूमि सबै नेपालको हुन्छ। लिम्पियाधुरा, कालापानी यो सबै। तर भारतले चाहिँ के भन्छ भने हामी महाकाली नदीलाई नै सिमाना मान्छौँ, तर तिमीहरूले देखाएको जस्तो महाकाली नदी चाहिँ लिम्पियाधुरामा होइन, लिपुलेकमा छ भन्छ। लिपुलेकबाट बग्ने सानो काली खोला भन्ने छ, तुरतुरे खोला, त्यो सानो खोलालाई चाहिँ भारतले महाकाली नदी मान्छ। यदि भारतले भनेको सानो खोलालाई महाकाली नदी मान्ने हो भने यो चुच्चो परेको सबै भाग भारतमा पुग्छ। नेपालसँग सीमा विवाद टुङ्ग्याउन नचाहेको भारतले यही बीचमा छिमेकी राष्ट्र चीनसँग गएर भने यो लिपुलेकलाई व्यापारिक नाका बनाउने भनेर सहमति गर्छ र त्यो बेलामा पनि नेपालले दुवै राष्ट्रसँग आफ्नो आपत्ति जनाउँछ, यो भूमि हाम्रो हो भन्छ। र त्यसकै बीचमा त्यसको 4 वर्षपछि सन् 2019मा भारतले लिपुलेकबाटै मानसरोवरतिर जाने पक्की बाटो धमाधम बनाउन सुरु गर्छ। त्यो बेलामा पनि नेपालले आपत्ति जनाउँदै आएको छ र यसलाई काउन्टर दिनको लागि सन् 2020मा नेपालको संसदले एउटा नक्सा पारित गर्छ, चुच्चे नक्सा, जहाँ लिम्पियाधुरा, कालापानी र लिपुलेक हाम्रो हो भनेर नक्सा जारी गरेको छ नेपालले र सरकारी कामकाजमा, सरकारी अड्डा अदालतमा यो नक्सा प्रयोग गर्न थालिसकेको छ र त्यसैको स्वरूप अहिले यो 100 रुपियाँको नोटमा पनि नेपालको चुच्चे नक्सा राख्ने भनिएको छ। यो पैसामा नेपालको नयाँ नक्सा छाप्नु आफैमा एउटा सुखद काम हो, सरकारलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर त्योभन्दा पनि ठुलो कुरा भनेको चाहिँ हाम्रो त्यो विवादित भूमि हाम्रो बनाउन अब पहल गर्नुपर्छ। सुगौली सन्धितिरको नक्सा लिएर आएर भए पनि प्रमाणसहित भारतसँग हामीले कुममा कुम जोडेर बैठक गर्नुपर्छ र हाम्रो भूमि फिर्ता देऊ भन्नुपर्छ। यो गर्नको लागि नेपाल सरकार, नेपाली नेताहरूको दम छ कि छैन त्यो हेर्न बाँकी छ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।